संस्थागत विकास समितिको चालु आर्थिक वर्षको हालसम्मको कार्य प्रगति प्रतिवेदन पेश गर्नको लागि सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री विष्णु राणाज्यूलाई अनुरोध गर्दछु।
आठौँ गाउँसभाका सभाध्यक्ष महोदय, सभाध्यक्षज्यूको अनुमतिले यस गाउँपालिकाको सुशासन तथा संस्थागत विकास समितिको संयोजकको हैसियतले सुशासन तथा संस्थागत विकास समितिको अर्धवार्षिक प्रतिवेदन पेश गर्दछु। यस गाउँपालिकाको चालु आर्थिक वर्षमा कार्यान्वयन भइरहेको वार्षिक विकास कार्यक्रम 2082-03-10 गतेको सभाको बैठकमा पेश भई मिति 2082-03-30 गतेको सभाको अर्को बैठकमा स्वीकृत भएको र उक्त बैठकले नै अहिले कार्यान्वयनमा रहेको विनियोजन ऐन र आर्थिक ऐन पारित गरी मिति 2082-04-01 गते राजपत्रमा प्रकाशित भई कार्यान्वयन भइरहेको छ। चालु आर्थिक वर्षमा हालसम्म गाउँ कार्यपालिकाको 12वटा बैठक बसिसकिएको छ। सेवा प्रवाहको लागि भौतिक पूर्वाधारतर्फ हाम्रो गाउँपालिका अहिले पूर्ण रूपमा सुविधा सम्पन्न भइसकेको अवस्था छ, जहाँ गाउँपालिकाको सेवा प्रवाह आफ्नै भवन निर्मित सुविधा सम्पन्न भवनबाट भइरहेको छ भने वडा कार्यालय र स्वास्थ्य संस्थाहरूको समेत आफ्नै भवनबाट सेवा प्रवाह गरिरहेको छ। विवाद निरूपणका लागि गाउँपालिकाले आफ्नै न्यायिक इजलासमा छलफल गराउने गरेको छ। सभाध्यक्षज्यू, हाल गाउँपालिकाको नाममा रहेको दुईवटा जीप एन जेन जी आन्दोलनका क्रममा जलेर पूर्ण रूपमा नष्ट भएका छन् भने हाल सञ्चालनमा एकवटा ब्याग होल्डर प्रयोगमा आइरहेको छ। यसका अलावा एकवटा ट्र्याक्टर पनि सञ्चालनमा रहेको छ, जुन साधनहरूलाई गाउँपालिकाभित्रको फोहोर व्यवस्थापन र विकास व्यवस्थापनमा परिचालन गरिरहेको छ। सेवा प्रवाहलाई सहजीकरण गर्नका लागि 23वटा मोटरसाइकल र 3वटा स्कुटरहरू सञ्चालन रहेका छन्। यस गाउँपालिकाको सेवा प्रवाहलाई आधुनिक र जनतामुखी बनाउनका लागि विभिन्न सेक्टरहरूबाट प्रयोग गरिएको छ र राजस्व र आर्थिक प्रशासन शाखामा सूत्र स्वास्थ्यमा EMIS र HIMS को प्रयोग गरी सेवा प्रवाहलाई गुणस्तर र भरपर्दो बनाइएको छ। अनलाइन नागरिकता सिफारिस, राजस्व सङ्कलन, घटना दर्ता प्रणालीलाई पूर्ण रूपमा डिजिटलाइज बनाइएको छ भने गाउँपालिकाबाट भएका काम र निर्णयहरू गाउँपालिकाको वेबसाइट र फेसबुक पेज मार्फत सार्वजनिकरण गर्ने गरिएको छ। सेवा प्रवाहको मुख्य बिन्दु रहेको वडा कार्यालय, सहायक लगायतका स्वास्थ्य संस्थाहरूमा हाल दरबन्दी तेरिज अनुसारका कर्मचारीको व्यवस्थापन गरिएको छ। सभाध्यक्षज्यू, अब म यस गाउँपालिकामा आर्थिक वर्ष 2080-81 सम्म कायम भएको बेरुजूको विवरण प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2079-80मा बेरुजु रकम 6,85,12,000 रहेकोमा आर्थिक वर्ष 80-81मा 1,62,32,000 फर्च्योट भइसकेको छ भने बाँकी बेरुजूको रकम 5,22,79,000 रहेको छ। साथै आर्थिक वर्ष 2080-81को बेरुजूको रकम 1,16,23,000 भएकोमा 6,39,03,000 अवाधिक बेरुजु रहेको अवस्था छ। गाउँपालिकामा हालसम्म नागरिकबाट परेका उजुरी वा गुनासो आर्थिक वर्ष 2079-80मा परेको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनअनुसार दुईवटा गुनासो परेकोमा सोही आर्थिक वर्षमा दुईवटै उजुरी खर्च भएको र राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा जम्मा एकवटा उजुरी परेको र सो उजुरीको समेत फर्चोट भइसकेको छ। साथै पछिल्लो आर्थिक वर्ष 2080-81 र 2081-82 मा शून्य उजुरी परेको हुँदा यस गाउँपालिका सुशासन र पारदर्शिताका मार्गमा अगाडि बढिरहेको महसुस हुन्छ। सभाध्यक्षज्यू, अब म पदाधिकारी तथा कर्मचारीहरूको आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरणको अवस्था पेश गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकामा रहेका 34 जना निर्वाचित पदाधिकारीहरूमध्ये 33 जना पदाधिकारीहरूको सम्पत्ति विवरण बुझाइसकेको छ। साथै 99 जना कर्मचारीहरू मध्ये सम्पूर्ण कर्मचारीहरूको सम्पत्ति विवरण सम्बन्धी निकायमा पेश गरिरहेको छ। यस गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकको सामाजिक सुरक्षा भत्ताको विवरण यस प्रकार रहेको छ। यस गाउँपालिकाको वडा नम्बर 5 धोबाली र वडा नम्बर 6 मौलाथरमा बैङ्किङ सेवाको पहुँचबाट टाढा रहेका लाभग्राहीहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्न सहजीकरण गरिएको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिकहरूको सङ्ख्या 1973 जना, दलित ज्येष्ठ नागरिक, पूर्ण अशक्त अपाङ्ग क वर्ग, अति अशक्त अपाङ्ग ख वर्ग, ज्येष्ठ एकल महिला, विधवा महिला, दलित बालबालिका गरी जम्मा 2878 जना लाभग्राहीहरूलाई कुल भुक्तानी हुने रकम रु 2,77,92,640 रुपैयाँ भुक्तानी गर्नुपर्ने देखिन्छ। सभाध्यक्षज्यू, अब म यस गाउँपालिकाबाट यस आर्थिक वर्षमा राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा रहेका ऐन तथा कार्यान्वयन विधि कार्यविधि लगायत कानुनहरूको प्रस्तुत गर्दछु। आर्थिक ऐन 2082, विनियोजन ऐन 2082, स्कुल बस सञ्चालन सम्बन्धी कार्यविधि 2082, कृषि उपसङ्कलन केन्द्र सञ्चालन कार्यविधि 2082, पेड इन्टर्नसिप कार्यक्रम कार्यान्वयन कार्यविधि 2082, सुरक्षित आप्रवासन सम्बन्धी कार्यविधि 2082, हुप्सेकोट गाउँ सभाको सचिवालय स्थापना तथा कार्य सञ्चालन कार्यविधि 2082, हुप्सेकोट गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082, बेरुजु फर्चोट सम्बन्धी कार्यविधि 2082, बृहत्तर पशु सेवा कार्यक्रम कार्यान्वयन कार्यविधि 2082। यस समितिले सेवा प्रवाहको क्रममा अनुभूत गरेका प्रमुख समस्याहरू सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने भनिएको रासो बाँडफाँड र अनुदानको सबै रकम प्राप्त नहुँदा कार्यक्रम कार्यान्वयन गर्न समस्या रहेको देखिन्छ। गाउँपालिका र यस अन्तर्गतका कार्यालयमा कार्यरत कर्मचारीहरूलाई गाउँपालिकाको विकास र सेवा प्रवाहमा अतिरिक्त खटाई रहिएको छ अवस्था रहेको, तर ती कर्मचारीहरूलाई मौद्रिक तथा गैर मौद्रिक प्रोत्साहनका कार्यक्रम ल्याउन नसकिएको, गाउँपालिकाको ONM सर्वेक्षण गरी सेवाग्राहीको चाप अनुसार कर्मचारीको दरबन्दी समायोजनमा समस्या देखिएको छ। सभाध्यक्षज्यू, अन्त्यमा म माथि उल्लेखित समस्याहरूलाई समाधान गर्ने र सुझावहरू प्रस्तुत गर्न चाहन्छु। यस गाउँपालिकाको वडा कार्यालयहरूमा दैनिक सेवा प्रवाहको अत्यधिक चाप रहेकोले छिटो छरितो सेवा प्रवाह गर्न यस गाउँपालिकाको ONM सर्वेक्षण गरी समायोजन गर्नुपर्ने देखिन्छ। गाउँपालिका र यस अन्तर्गतका कार्यालयमा कार्यरत कर्मचारीहरूलाई गाउँपालिकाको विकास र सेवा प्रवाहमा अतिरिक्त समयमा खटाई कामकाजमा लगाइएको अवस्था रहेको तर ती कर्मचारीहरूलाई मौद्रिक तथा गैर मौद्रिक प्रोत्साहनका लागि गाउँपालिकाले आवश्यक कानुनी प्रबन्ध गरी व्यवस्था गर्नुपर्ने देखिन्छ। यस सुशासन तथा संस्थागत विकास समितिको प्रतिवेदन अहोरात्र चाहिँ खटिएर सहयोग पुर्याउनु हुने यस समितिका सचिव रवि काफले सर, सुशीला आचार्य मिसलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
सभाका सदस्यहरू, सार्वजनिक लेखा समिति, न्यायिक समिति, आर्थिक विकास समिति, अनुगमन तथा सुपरिवेक्षण समिति र सुशासन तथा संस्थागत विकास समितिको पूर्वाधार विकास समिति, सामाजिक विकास समिति, वातावरण तथा विपद व्यवस्थापन समिति, अनुगमन तथा सुपरिवेक्षण समिति र सुशासन तथा संस्थागत विकास समितिको प्रतिवेदन बमोजिम यथाशक्य सेवा प्रवाह र विकास निर्माणमा तथा चुस्तता ल्याउन र प्रस्तुत समस्या तथा सुझावहरूलाई मध्यनजर गरी आगामी दिनमा कार्यक्रम अगाडि बढाउनेतर्फ पहल गर्न कार्यपालिकालाई निर्देशन गर्दछु। कार्यसूची 4। सभाका सदस्यहरू, अब म सदस्य श्री रेवती सानुलाई सार्वजनिक महत्त्वको विषयमा सभा समक्ष आफ्नो भनाइ राख्न अनुमति दिन्छु।
सभाध्यक्षज्यू, हुप्सेकोट गाउँपालिकाको विकासमा जेनजी आन्दोलनको भूमिका सभाध्यक्षज्यूको अनुमतिले सभा सदस्यको हैसियतमा यस सम्मानित सभा समक्ष पेश गर्दछु। सभाध्यक्षज्यू, 2082 भाद्र 23 र 24 गते देशभर जेनजी मुभमेन्टको नाममा भएको आन्दोलनले पुर्याएको मानवीय र भौतिक क्षतिप्रति यस सभा मार्फत गहिरो दुःख व्यक्त गर्दछु। जेनजी मुभमेन्टको नाममा भएको घुसपैठ तथा अराजकतामा संलग्न जोसुकै भए पनि प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरी नागरिकहरूलाई शान्ति, सुरक्षा र अमन चयनको अनुभूति दिलाउन सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गराउन सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। आजको यस महत्त्वपूर्ण सभामा म हुप्सेकोट गाउँपालिकाको विकास र रूपान्तरणमा जेनजी अर्थात् नयाँ पुस्ताको भूमिकाका विषयमा आफ्ना धारणा राख्न चाहन्छु। यस हुप्सेकोट गाउँपालिकाको समग्र परिवारलाई जेनजी मुभमेन्टले देखाएको मार्गलाई आत्मसात गरी विकास निर्माण तथा सेवा प्रवाहलाई चुस्त, दुरुस्त र गुणस्तर बनाउन आग्रह समेत गर्दछु। जेनजी भनेको केवल उमेर समूह मात्र होइन, यो सोच, ऊर्जा र परिवर्तनको आन्दोलन हो। यो पुस्ता प्रविधि मैत्री, प्रश्न गर्न सक्ने, पारदर्शिता खोज्ने र परिणाममुखी सोच राख्ने पुस्ता हो। आज युवा पुस्ताले सुशासन, अवसर र सहभागिता खोजिरहेको छ। सभाध्यक्षज्यू, आजका जेनजी पुस्ताले गाउँमै बसेर पनि डिजिटल प्रविधिको प्रयोग गर्दै रोजगारी, उद्यमशीलता र नवप्रवर्तनकारी कार्यहरू गर्न चाहन्छ। त्यसका लागि हाम्रो गाउँपालिकाले डिजिटल सेवा र विद्युतीय शासन, युवा लक्षित सिपमूलक तालिम, कृषिमा प्रविधिको प्रयोग तथा स्टार्टअप र उद्यमशीलताको वातावरण सिर्जना गर्नुपर्छ। जेनजीले विकासमा केवल लाभ खोज्दैन, उनीहरूले पारदर्शिता, जवाफदेहिता र सहभागिता खोज्छन्। बजेट निर्माणदेखि योजना कार्यान्वयनसम्म युवाको आवाज समेट्ने हो भने स्थानीय सरकारप्रति विश्वास अझ बलियो हुनेछ। साथै जेनजी आन्दोलनले लैङ्गिक समानता, वातावरण संरक्षण, सामाजिक न्याय र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको माग गरेको छ। यी मागहरू राजनीतिक नारा होइनन्, हाम्रो भविष्य सुरक्षित गर्ने आधार हुन्। अन्त्यमा म सभाध्यक्षज्यू मार्फत यस सम्मानित सभासँग आग्रह गर्न चाहन्छु कि हुप्सेकोट गाउँपालिकाको विकास रणनीतिमा जेनजी पुस्तालाई केवल लाभग्राही होइन, सहनिर्माताको रूपमा स्थान दिउँ। युवाको सोच, प्रविधि र ऊर्जालाई सही दिशामा प्रयोग गर्न सकेमा हुप्सेकोट समृद्ध र सुशासनको नमुना गाउँपालिका बन्न सक्नेछ। यस सम्मानित सभाबाट युवा मैत्री, भविष्यमुखी र पारदर्शी निर्णयहरू हुने विश्वासका साथ आफ्ना भनाइ अन्त्य गर्दछु। प्रस्तावक रेवती सारू। धन्यवाद।
सभाका सदस्यहरू, सार्वजनिक महत्त्वको विषयमा सदस्य श्री रेवती सारूले राख्नुभएको भनाइप्रति सभाको ध्यानाकर्षण भएको छ। सदस्यज्यूहरूको विचार सकारात्मक रहेको सभालाई महसुस भएको छ। कार्यसूची 5। सभाका सदस्यहरू, अब म बहुवर्षीय योजनाको स्रोत सुनिश्चितता सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्न उपाध्यक्ष श्री पूर्णसिंह राणा मगरज्यूलाई अनुमति दिन्छु।
आठौँ अधिवेशनको सभामुख सभाध्यक्षज्यूको अनुमतिले, सभाध्यक्षज्यूको अनुमतिले उपाध्यक्षको हैसियतमा यस सम्मानित सभामा चाहिँ बहुवर्षीय योजनाको रकम सुनिश्चितता सम्बन्धी चाहिँ प्रस्ताव पेश गर्दछु। सभाध्यक्षज्यू, हाम्रो सीमित स्रोत साधन र चाहिँ जनताको असीमित आकाङ्क्षा बीच तालमेल मिलाउन सजिलो पक्कै पनि छैन। यति हुँदाहुँदा पनि हाम्रो कार्यकालमा ठोस गौरवको योजना निर्माण हुन सकेमा पक्कै पनि हुप्सेकोट गाउँपालिकाको विकास निर्माणमा थप योगदान हुनेछ। हामीले प्रस्ताव गरेको चाहिँ महत्त्वपूर्ण गौरवको योजनाहरूमा चाहिँ चालु आर्थिक वर्षमा सीमित मात्रामा मात्र बजेट व्यवस्थापन गर्न सकिएको र चाहिँ हाम्रो चाहिँ कार्यकालमा सम्पन्न चाहिँ गरिसक्ने उद्देश्यको साथ पूर्व तयारी स्वरूप अघि बढ्ने देहे बमोजिमको बहुवर्षीय चाहिँ योजनाको रकम 5,67,51,800 रुपियाँ आगामी आर्थिक वर्ष 2083-84 को लागि सुनिश्चित चाहिँ गराउने चाहिँ गरी यस सम्मानित सभा समक्ष चाहिँ प्रस्ताव पेश गर्दछु। यस प्रस्तावले आगामी आर्थिक वर्ष 2083-84 को बजेट पक्कै पनि सीमामितता ल्याउने छ, तर पनि गाउँपालिकाको हितलाई मध्यनजर गर्दा यो प्रस्ताव पेश गरेको छु। प्रस्तावित योजनाको नाम देउराली पुस्तकालय भवन, ड्राइभर चोक सडक कालोपत्रे, हिलामी टोल चौरङ्गी बडारे टोल सडक कालोपत्रे, कालोपत्रे वडा नम्बर 3, वडा नम्बर 3 वडा कार्यालय सडक कालोपत्रे, ढल्केसाल समावेशी चोक हुँदै वडा नम्बर 2 को सिमानासम्म सडक, सताकुन नम्जाकोट लोलुङ्गा सडक खण्ड स्तर उन्नति सताकुन नाम्जाकोट मोहनडाँडा गौरी भाङज्याङ भनारी जगदेव सडक स्तर उन्नति वडा नम्बर 2 र 6 कटहर चोक चक्काई टोल जनकल्याण हुँदै शिक्षा बोधनी जाने बाटो। प्रस्ताव गर्नुको कारण योजना तथा कार्यक्रमको पूर्व तयारी समयमा नै चाहिँ गरी यथाशीघ्र चाहिँ योजना सम्पन्न गर्न, गाउँपालिकाको गौरवको योजनाहरूलाई मूर्त रूप दिन, प्रस्तावबाट हासिल हुने उपलब्धि योजनाहरूको समयमा नै ठेक्का प्रक्रिया अगाडि बढी छिटो र छरितो रूपमा सम्पन्न हुनेछन्। उपलब्धि हासिल गर्न चाहिँ नसकिने टुक्रा टुक्रे योजनामा कमी आई दीर्घकालीन महत्त्व सहितको चाहिँ गौरवको योजनाहरू हाम्रो कार्यकालभित्र सम्पन्न हुनेछन्। प्रस्तावको विस्तृत विवरणको खाका सदस्यज्यूहरूलाई यसै अघि नै उपलब्ध गराइसकेको हुँदा अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। प्रस्तावक पूर्णसिंह राणा मगर, समर्थक रेवती सारू।
सभाका सदस्यहरू, अब बहुवर्षीय योजनाको स्रोत सुनिश्चितता सम्बन्धी प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री रेवती सारूलाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
आदरणीय सभाध्यक्ष महोदय, सभाध्यक्षज्यूको अनुमतिले हुप्सेकोट गाउँपालिकाको बहुवर्षीय योजनाको स्रोत सुनिश्चितता सम्बन्धी प्रस्तावका सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। अध्यक्ष महोदय, हामीले देख्दै आएका छौँ कि ठुला र महत्त्वपूर्ण आयोजनाहरू एकै वर्षमा सम्पन्न हुन सक्दैनन्। वार्षिक बजेटको भर पर्दा कहिले बजेट अपुग हुने त कहिले समयमै ठेक्का नलाग्ने समस्याले विकासका कामहरू अल्पत्र पर्ने गरेका छन्। यस्तो अवस्थामा यो बहुवर्षीय स्रोत सुनिश्चितताको प्रस्तावले विकासको अनिश्चिततालाई अन्त्य गरेको छ। यसले आयोजनालाई बिचमै रोकिन नदिने र समयमै गुणस्तरीय काम सम्पन्न हुने ग्यारेन्टी गर्दछ। यी आयोजना हाम्रो क्षेत्रको आर्थिक र सामाजिक रूपान्तरणका लागि मेरुदण्ड हो। यसका लागि स्रोत सुनिश्चित गर्नु भनेको जनतालाई विकासको अनुभूति गराउने बाचा पुरा गर्नु हो। त्यसैले बजेट अभावकै कारण कुनै पनि विकासको काम नरोकिने वातावरण सिर्जना गर्न र यी गौरवको आयोजनालाई मूर्त रूप दिनका लागि यो समर्थन प्रस्ताव अपरिहार्य छ। म यस प्रस्तावलाई पूर्ण समर्थन गर्दै सभाका सम्पूर्ण सदस्य साथीहरूलाई यो दूरगामी महत्त्वको विषयलाई सर्वसम्मतिले पारित गरी विकासको नयाँ अध्याय सुरु गर्नका लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब कोही बोल्न चाहनुहुन्छ भने केही समय प्रदान गर्दछु।
सभाका सभाध्यक्ष महोदय, यो पारङ्गे भेजाको टहरो तथा घेरावालाई चाहिँ रकमान्तर गर्दाखेरि बर्चुली चोक दक्षिण पश्चिम नाला व्यवस्थापन हुनुपर्नेमा बगैँचादेखि पश्चिमको नाला व्यवस्थापन भएछ। यसमा बर्चुली चोकको दक्षिण पश्चिम नाला व्यवस्थापन चाहिँ गराइदिनु हुन अनुरोध।
धन्यवाद सचिवालयलाई। सभाका सदस्यज्यूलाई यसको नोट गर्न म निर्देशन गर्दछु। अब यसपछि सभाका सदस्यहरू बहुवर्षीय योजनाको स्रोत सुनिश्चितता सम्बन्धी प्रस्ताव उपरको यो छलफल यहीँ समाप्त हुन्छ। सभाका सदस्यहरू, अब म बहुवर्षीय योजनाको स्रोत सुनिश्चितता सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुहुने उपाध्यक्ष श्री पूर्णसिंह राणा मगरलाई बहुवर्षीय योजनाको स्रोत सुनिश्चितता सम्बन्धी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यू, सभा अध्यक्षको अनुमतिले बहुवर्षीय योजनाको स्रोत सुनिश्चितता सम्बन्धी प्रस्ताव पारितको लागि यस सम्मानित सभामा निर्णयार्थ प्रस्तुत गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त बहुवर्षीय योजनाको सुनिश्चितता सम्बन्धी प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृति भएको घोषणा गर्दछु। स्वीकृति भएको बहुवर्षीय योजनाको स्रोत सुनिश्चितता सम्बन्धी प्रस्ताव कार्यान्वयनको लागि उपाध्यक्ष श्री पूर्णसिंह राणा मगरको ध्यानाकर्षण गराउँदछु। यो प्रस्ताव कार्यान्वयन गरी सोको जानकारी सभाको सचिवालयलाई गराउनु हुन समेत ध्यानाकर्षण गर्दछु। कार्यसूची 6। सभाका सदस्यहरू, अब म विनियोजन ऐन 2082 संशोधन सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्न उपाध्यक्ष श्री पूर्णसिंह राणा मगरलाई अनुमति दिन्छु।
आठौँ अधिवेशन सभाको अध्यक्षज्यू, सभा अध्यक्षको अनुमतिले यस हुप्सेकोट गाउँपालिकाको चाहिँ उपाध्यक्षको हैसियतले गाउँसभाको आठौँ अधिवेशनमा चालु आर्थिक वर्ष विभिन्न शीर्षकमा विनियोजन विनियोजित बजेट कार्यान्वयन गर्न चाहिँ क्रममा चाहिँ कतिपय योजना कार्यक्रम चाहिँ कार्यान्वयन हुन नसकेको र गत भद्र महिनामा जेएनजी आन्दोलनबाट चाहिँ कार्यालयको दुईवटा गाडीहरू पूर्ण रूपमा चाहिँ जाली कार्यालयको विभिन्न कामकाजको लागि चाहिँ कम्तीमा एकवटा चाहिँ गाडी खरिद गर्ने अत्यावश्यक रहेको गण्डकी प्रदेश तथा छिमेकी चाहिँ मध्यबिन्दु नगरपालिकासँग लागत साझेदारी गरी विकास निर्माणको कार्य गर्ने थप रकम आवश्यक रहेको केही वडा कार्यालय, विद्यालयहरू चाहिँ खानेपानी योजना, सिँचाइ कुलो मर्मत सम्भारको कार्य तत्काल गर्नुपर्ने चाहिँ आवश्यकताको महसुस भएको साथै चालु खर्च तर्फको केही कार्यक्रमहरू तफसिल बमोजिममा रकम तरण हुन वाञ्छनीय देखिएकोले विनियोजन ऐन 2082 को संशोधन सम्बन्धी चाहिँ प्रस्ताव पेश गर्दछु। संशोधन हुने र थप हुने योजना तथा कार्यक्रम सदस्यहरूलाई वितरण भइसकेको चाहिँ बेहोरा चाहिँ सभा अध्यक्षज्यू मार्फत सभालाई जानकारी गराउँदछु। प्रस्तावबाट प्राप्त हुने उपलब्धिहरू चालु आर्थिक वर्षको कुल बजेटको आकारमा थपघट नहुने, अति आवश्यक कार्यक्रम तथा योजनाहरू कार्यान्वयनमा बजेट उपलब्ध हुने र सेवा प्रवाहमा सुधारको साथै आवश्यकतामा आधारित विकास निर्माणको कार्यहरू सञ्चालनमा आउने, फ्रिज हुने रकम घट्न गई चालु आर्थिक वर्षको अन्त्यमा समग्रमा वित्तीय प्रगतिमा समेत सुधार आउने भनेको छु। अब यति भन्दै पूर्ण सिंह राणा मगर उपाध्यक्ष।
सभाका सदस्यहरू, अब म विनियोजन ऐन 2082 को संशोधन सम्बन्धी प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफआफ्नो भनाइ राख्न सक्नुहुनेछ। सर्वप्रथम सदस्य श्री प्रेमबहादुर घरतीलाई प्रस्तावको समर्थनमा भाग लिन समय दिन्छु।
सभाका 8औं अधिवेशनका सभाध्यक्षज्यू, सभाध्यक्षको अनुमतिले गाउँपालिका उपाध्यक्षले पेश गर्नुभएको विनियोजन ऐन 2082 संशोधन सम्बन्धी प्रस्ताव सम्बन्धमा म मेरो आफ्नो भनाइ राख्न चाहन्छु। चालु आर्थिक वर्षमा नै सम्पन्न गरिसक्ने भनी हामी सबै प्रतिबद्ध भई निरन्तर खटी कार्यक्रम कार्यान्वयन गर्ने क्रममा कहिले बजेट अपुग हुने, सामान्य विवादहरू सिर्जना हुने तथा सार्वजनिक खरिद ऐन विधि प्रक्रियाहरूले कहिलेकाहीँ कार्य सम्पादनमा ढिलाइ हुने सामान्य हो। जेएनजी आन्दोलनबाट कार्यालयका दुईवटा गाडीहरू पूर्ण रूपमा जलेर नष्ट हुँदा योजना अनुगमन लगायत कार्यालयको विभिन्न कामकाजको लागि एउटा गाडी अत्यावश्यक रहेको लागत साझेदारीमा विकास निर्माणका कार्य सञ्चालन गरी गाउँपालिकाको आर्थिक व्यवहार कम गर्नुको साथै अन्तर्तह तथा अन्तर सरकार समन्वय गर्न आवश्यक रहेको साथै केही वडा कार्यालय, विद्यालय, खानेपानी योजना, सिँचाइ, कुलो मर्मत सम्भार कार्य तत्काल गरी सेवा प्रवाह एवं विकास निर्माणलाई नागरिक मैत्री बनाउनु हामी सबैको जिम्मेवारी समेत रहेकोले सोको लागि रकमान्तर आवश्यक परेको बेहोरा म यस सम्मानित सभामा निवेदन गर्न चाहन्छु। सभाध्यक्षज्यू, प्रस्तुत रकमान्तरबाट चालु आर्थिक वर्षको राजस्व अनुमानमा कुनै थपघट नहुने, कार्यान्वयन नहुने, बजेट रकमान्तर भई कार्यान्वयन योग्य योजना निर्माण हुने र समग्रमा गाउँपालिकाको खर्च प्रगति समेत वृद्धि हुन जाने देखिएकोले यस सम्मानित सभामा प्रस्तुत भएको विनियोजन ऐन 2082 संशोधन सम्बन्धी प्रस्तावमा समर्थन गर्दछु। धन्यवाद।
धन्यवाद। गाउँसभाका अन्य सदस्यहरू कोही छलफलमा भाग लिन चाहनुहुन्छ कि? सभाका सदस्यहरू कसैको आवाज नआएकोले विनियोजन ऐन 2082 संशोधन सम्बन्धी प्रस्ताव उपरको यो छलफल यहीँ समाप्त हुन्छ। अब म विनियोजन ऐन 2082 संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुहुने उपाध्यक्ष श्री पूर्णसिंह राणा मगरलाई विनियोजन ऐन 2082 संशोधन सम्बन्धी प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिन्छु।